साथीहरूसँग बोल्ने, आफ्नो मनका कुराहरू खोल्ने, त्यस्तो गर्नुभयो भने पनि मानसिक रूपले चाहिँ उहाँ हेल्दी हुनुहुन्छ। अनि हामीले चाहिँ body imaginary technique, mental imagery technique, relaxation exercises, breathing exercises, अनि हाम्रो पिलाटिस छ, टाइची छ, योगा छ, मेडिटेसन छ, यो सबै स्पिरिचुअलदेखि लिएर मेन्टल हेल्थदेखि लिएर सबै कुरामा चाहिँ एउटा फिजियो भएर चाहिँ इन्टरलिङ्क गरेर कनेक्ट गरेर चाहिँ हामीले एउटा व्यक्तिलाई सकारात्मक ध्यानपट्टि प्रभाव पार्न सक्छौँ। हरेक कुराको इलाज हुन्छ, यो कुनै डराएर लुकाएर राख्नुपर्ने समस्या होइन।
हाम्रो समाजमा चाहिँ यो मानसिक रोगलाई चाहिँ अलिकति फरक दृष्टिकोणले हेर्ने गर्ने पाइएको छ, त्यो चाहिँ यथार्थ हो नै। अब हाम्रो सोच नै हजुरको त्यो किसिमको हुन्छ कि अब मानसिक रोगी भनेको चाहिँ अब दिमागले काम गर्दैन, यो चाहिँ अब कुनै पाप हो अथवा कुनै वंशानुगत हो अथवा केही हो भनेर चाहिँ हामीले एक किसिमको एउटा लोगो दिने गरेको छौँ।
तर मेन्टल हेल्थ आउने बित्तिकै चाहिँ कसरी चाहिँ फिजियोथेरापी लिङ्क भयो भन्ने जिज्ञासा सबैमा हुन्छ। हाम्रो जुन ब्रेन छ त्यसले चाहिँ तत्त्वहरू रिलिज गर्छ। यदि कसैलाई अप्ठ्यारो परेको छ, जटिल समस्यामा हुनुहुन्छ, निन्द्रा लाग्दैन, स्ट्रेस जुन हामी भन्छौँ, एन्जाइटी भन्छौँ, अनि अहिले युथहरूमा देखिने डिप्रेसन भन्छौँ होइन, अनि अरू भिन्न भिन्न प्रकारका मानसिक तनावको कारणले चाहिँ यो रिलिज गर्ने जुन ब्रेनको क्षमताको केमिकलहरू छ त्यसमा इम्ब्यालेन्स क्रिएट गर्छ होइन। त्यो कारणले के हुन्छ भनेपछि मान्छेमा धेरै प्रकारको सिम्टमहरू देखिन्छ, निन्द्रा नलाग्ने, आफ्नो शरीरलाई झुक्र्याएर बस्ने, एउटा कुनामा बसिरहने, घरमा के भइरहेछ, साथीभाइको बिचमा आफूलाई घुलमिल गराउन नसक्ने, त्यो कारणले चाहिँ उहाँको मानसिक सन्तुलनमा केही त ह्याम्पर पर्छ।
सेयरिङ गर्नु पर्यो र एक्लै भएर चाहिँ फ्रस्ट्रेट अथवा फिलिङ एलोन चाहिँ गर्नु भएन, नगर्नुहोस्। We are with you भन्न चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई जस्तो सुकै फ्रस्ट्रेट होस् अथवा कुनै दबाब होस्, हामीलाई सेयर गर्नुहोस्, हामी समक्ष आउनुहोस्।
सुझाव दिन चाहन्छु भने यदि तपाईँलाई एक्लो फिल हुन्छ होइन, तपाईँलाई तनाव छ भने आफ्नो परिवारमा जोसँग तपाईँ क्लोज हुनुहुन्छ होइन, उहाँलाई सेयर गर्न कोसिस गर्नुहोस् या आफ्नो साथीभाइहरूलाई भन्न कोसिस गर्नु। अनि इभन हाम्रो सरकारमा चाहिँ धेरै हटलाइन नम्बरहरू पनि छ, त्यसको प्रयोग गर्नुहोस्, युट्युब मार्फत गुगलमा सर्च गर्नुहोस्।
नेपाल युनाइट्स एउटा यस्तो संस्था हो जसले सबै युवाहरूलाई विभिन्न जात जाति धर्म संस्कृतिमा भएको युवाहरूलाई चाहिँ एकबद्धता गरेर उनीहरूलाई चाहिँ एउटा लिडरसिप प्लेटफर्म दिएर उनीहरूलाई चाहिँ स्किल बनाएर चाहिँ समाज परिवर्तन गर्नलाई चाहिँ अगाडि बढाइरहेको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा के आवश्यकता छ त्यसलाई उठाउँछौँ। सानो विषयवस्तु सानो होस्, कहिले हामीले नन भाइलेन्स कम्युनिकेसनको विषयलाई उठाउँछौँ भने, कहिले चाहिँ हामीले चाहिँ लैङ्गिक हिंसाको लागि विषयलाई उठाउँछौँ भने, आज हामीले चाहिँ करेन्ट यो कोभिडको सिनारीमा चाहिँ धेरै मान्छेहरू चाहिँ डिप्रेसनमा गइरहेको छ, उनीहरूले आफ्नो कुराहरू सेयर गर्न सकिरहेको छैन भने यो जल्दो बल्दो विषयको रूपमा चाहिँ हामीले मेन्टल हेल्थलाई लिएर चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ।
नमस्कार, म मोहम्मद आयतुल्ला रहमान, यो नेपाल युनाइट्स संस्थाको संस्थापक अध्यक्ष। यो हाम्रो यो मेन्टल हेल्थ जुन वर्कसप गऱ्यौँ, यसको उद्देश्य चाहिँ यो जुन नेपालमा भएको पहिलो लकडाउन र दोस्रो लकडाउनमा धेरै युवा साथीहरूले चाहिँ आफ्नो जागिर लस्ट गर्नुभयो, जागिर गुमाउनु भयो, अनि कतिपय युवाहरू चाहिँ फ्रस्ट्रेटमा पर्नुभयो, चिन्तामा पर्नुभयो, अनि कतिपय केसहरू चाहिँ सुसाइडको पनि सुनियो, कतिपय केसहरू भाइलेन्सको केसहरू सुनियो। अनि त्यसलाई चाहिँ हामीले चाहिँ इम्प्रुभ अथवा बेटर प्रिभेन्सन गर्न चाहिँ हाम्रो संस्थाको अनि हाम्रो युवाहरूको, हाम्रो पार्टिसिपेन्टको भूमिका के रहन्छ र अब कसरी त्यो इस्युबाट, कसरी त्यो केसबाट, कसरी भायोलेन्सबाट चाहिँ हामी चाहिँ नन भायोलेन्सतर्फ अथवा सुसाइड प्रिभेन्सनतर्फ चाहिँ उन्मुख हुन्छौँ। त्यही नै हाम्रो यो आज नेपाल युनाइट्सले गरेको मेन्टल हेल्थ वर्कसपको उद्देश्य रहेको छ। To reduce the mental illness and mental problem and to promote the well-being. हाम्रो कार्यक्रमको लक्षित वर्ग चाहिँ युवाहरू हो र हामीले सहभागीहरूलाई चाहिँ जेन्डर ब्यालेन्समा महिला पुरुष बराबर पार्टिसिपेन्ट लिएर चाहिँ हामीले चाहिँ इन्भाइट गर्ने गरेका छौँ। हाम्रो समाजमा चाहिँ यो मानसिक रोगलाई चाहिँ अलिकति फरक दृष्टिकोणले हेर्ने गर्ने पाइएको छ, त्यो चाहिँ यथार्थ हो नै। अब हाम्रो सोच नै हजुरको त्यो किसिमको हुन्छ कि अब मानसिक रोगी भनेको चाहिँ अब दिमागले काम गर्दैन, यो चाहिँ अब कुनै पाप हो अथवा कुनै वंशानुगत हो अथवा केही हो भनेर चाहिँ हामीले एक किसिमको एउटा लोगो दिने गरेको छौँ। र मैले 2075 सालतिर एउटा चाहिँ बाटोमा हिँडिरहेको व्यक्तिको जिन्दगी भनेर चाहिँ मैले आर्टिकल लेखेको थिएँ। त्यतिखेर चाहिँ उहाँ चाहिँ एउटा बाटोमा हिँडिराख्ने व्यक्ति चाहिँ हजुरको उहाँ चाहिँ गइराख्नु भएको थियो बाटोमा, अनि उहाँ म मोटर बाइकमा हिँडिरहेको बेला त्यहाँ रोकेँ, अनि उहाँ चाहिँ आफै बस्नुभयो। अनि हामीले के भन्छौँ भने यो बौला हो, पागल हो, चेतना हुँदैन, तर हेर्नुहोस् उसँग चेतना छ। र अर्को इक्जाम्पल हामीले बेटर इक्जाम्पल के दिन सक्छौँ भने बाटोमा हिँडेको अथवा कोही सडक छेउमा बसेको भनौँ न मानसिक कन्डिसनमा नभएको व्यक्तिलाई चाहिँ हामीले 5 रुपियाँ 10 रुपियाँ दियौँ भने उनीहरूले सहज रूपमा राख्छ, किनभने उनीहरूसँग चेतना छ कि यो पैसा हो, यसबाट मैले केही किनेर म खान सक्छु भनेर चाहिँ उसँग चेतना छ। Till this people have sense. So हाम्रो कन्सेप्ट नै के हुन्छ कि नन सेन्स हो, चेतनै छैन। त्यो चाहिँ हाम्रो गलत बुझाएर गलत सोच हो। मैले एनालाइसिस मैले आफैले एक्सपिरियन्स गरेको यो हाम्रो जुन कोभिड-19ले गर्दाखेरि चाहिँ पहिलो लकडाउन र दोस्रो लकडाउन पश्चात चाहिँ मेन्टल हेल्थको कार्यक्रम चाहिँ अगाडि बढाउनुपर्छ, मेन्टल हेल्थको कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ सबैले बुझे। र यो वास्तवमा कुनै समस्या परिसकेपछि मात्रै यो कार्यक्रम गर्ने हो भन्ने चाहिँ होइन। यो चाहिँ हाम्रो स्कुलको करिकुलममा अब डाक्टर साहबले, हाम्रो डाक्टर गोपाल ज्यूले भन्नुभयो, यो हाम्रो करिकुलममा पनि इङ्गेज हुनुपर्छ र करिकुलममा पनि स्थापित हुनुपर्छ। हामी आफै फ्रस्ट्रेट भएर ल अब मेरो त I don't have any value in our community or with friend or with family, हामीले त्यो किसिमको सोच बनाएपछि चाहिँ we get lost. अब मलाई के उपाय के हो, it will better if I suicide or if I will not be here in the society भएपछि चाहिँ त्यो किसिमको कन्सेप्ट आएको हुनाले चाहिँ यो सुसाइड केसहरू चाहिँ बढिरहेको छ। अबको युवा पुस्ताले चाहिँ suicide is not a way भनेर चाहिँ सोच्नु पऱ्यो कि we have the alternative way. त्यही भएर र अर्को कुरा चाहिँ सेयरिङ गर्नु पऱ्यो र एक्लै भएर चाहिँ फ्रस्ट्रेट अथवा फिलिङ एलोन चाहिँ गर्नु भएन, नगर्नुहोस्। We are with you भन्न चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई जस्तो सुकै फ्रस्ट्रेट होस् अथवा कुनै दबाब होस्, हामीलाई सेयर गर्नुहोस्, हामी समक्ष आउनुहोस्। त्यही म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु। हाम्रो विभिन्न वेबसाइटहरू छ, अब जस्तै 1166 अनि र हाम्रो यो नेपाल युनाइट्स www.nepalunites.org, त्यसमा गएर पनि भिजिट गर्न सक्नुहुन्छ र त्यहाँ म्यासेज हामीले छोड्न सक्नुहुन्छ। हामीले एउटा वे चाहिँ निष्कासन गर्छौँ।
नमस्कार, म डाक्टर हुल्सा पौडेल, फिजियोथेरापिस्ट, अहिले राष्ट्रिय अपाङ्ग कोषमा कार्यरत छु। एक्सर्साइजले चाहिँ हाम्रो बडीलाई ब्यालेन्स गर्छ होइन, अनि सही ढङ्गले हामी चाहिँ आफ्नो जीवनशैली अगाडि बढाउन सक्छौँ। तर मेन्टल हेल्थ आउने बित्तिकै चाहिँ कसरी चाहिँ फिजियोथेरापी लिङ्क भयो भन्ने जिज्ञासा सबैमा हुन्छ। हाम्रो जुन ब्रेन छ त्यसले चाहिँ तत्त्वहरू रिलिज गर्छ। यदि कसैलाई अप्ठ्यारो परेको छ, जटिल समस्यामा हुनुहुन्छ, निन्द्रा लाग्दैन, स्ट्रेस जुन हामी भन्छौँ, एन्जाइटी भन्छौँ, अनि अहिले युथहरूमा देखिने डिप्रेसन भन्छौँ होइन, अनि अरू भिन्न भिन्न प्रकारका मानसिक तनावको कारणले चाहिँ यो रिलिज गर्ने जुन ब्रेनको क्षमताको केमिकलहरू छ त्यसमा इम्ब्यालेन्स क्रिएट गर्छ होइन। त्यो कारणले के हुन्छ भनेपछि मान्छेमा धेरै प्रकारको सिम्टमहरू देखिन्छ, निन्द्रा नलाग्ने, आफ्नो शरीरलाई झुक्राएर बस्ने, एउटा कुनामा बसिरहने, घरमा के भइरहेछ, साथीभाइको बिचमा आफूलाई घुलमिल गराउन नसक्ने, त्यो कारणले चाहिँ उहाँको मानसिक सन्तुलनमा केही त ह्याम्पर पर्छ। त्यतिखेर चाहिँ एउटा फिजियोथेरापिस्ट भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यस्ता व्यक्तिहरू जुन हाम्रो अस्पतालमा आउनुहुन्छ चेकअपको लागि, उहाँहरूको हामीले प्रपर एउटा थरो असेसमेन्ट गर्छौँ, उहाँहरूलाई सोधपुछ गर्छौँ के समस्या छ, र उहाँहरूले बोलेर आफ्नो कुराहरू जब हामीमा खुलाउनुहुन्छ र उहाँको शरीरमा चाहिँ दुखाइ कता छ, किनभने उहाँले त एउटा पोस्चर मेन्टेन गरेर बस्नुभएको हुन्छ होइन, असजिलोपनले एउटा कुनामा, त्यो दुखाइमा पनि एउटा फिजियोथेरापीले हेल्प गर्ने भयो। त्यसका साथसाथै मस्तिष्कलाई कसरी हामीले निर्धारण गर्न सक्छौँ, कुन कुन एक्सर्साइज गऱ्यौँ भने चाहिँ हाम्रो माइन्डहरू डाइभर्ट हुन्छ होइन। सामान्य इक्जाम्पलको लागि एउटा व्यक्तिले दिनमा 30 मिनट होइन आफ्नो घरदेखि बाहिर इभिनिङ वक गर्नुभयो भने, स्टेयर क्लाइम्बिङ गर्नुभयो भने होइन, भर्याङ उतार चढाव गर्ने, साथीहरूसँग बोल्ने, आफ्नो मनका कुराहरू खोल्ने, त्यस्तो गर्नुभयो भने पनि मानसिक रूपले चाहिँ उहाँ हेल्दी हुनुहुन्छ। अनि हामीले चाहिँ body imaginary technique, mental imagery technique, relaxation exercises, breathing exercises, अनि हाम्रो पिलाटिस छ, टाइची छ, योगा छ, मेडिटेसन छ, यो सबै स्पिरिचुअलदेखि लिएर मेन्टल हेल्थदेखि लिएर सबै कुरामा चाहिँ एउटा फिजियो भएर चाहिँ इन्टरलिङ्क गरेर कनेक्ट गरेर चाहिँ हामीले एउटा व्यक्तिलाई सकारात्मक ध्यानपट्टि प्रभाव पार्न सक्छौँ। अहिलेको युथमा हामीले हेर्दछौँ भने यो कोभिडको सिनेरियो जुन छ त्यो कारणले पनि हाम्रो अब जो स्कुल गइरहनु भएको छ उहाँहरूको स्कुल रोकियो होइन त, साथीहरूसँग जुन मेलमिलाप थियो त्यो कम भयो। अनि हामी चाहिँ सोसियल मिडियापट्टि धेरै आकर्षित हुँदै गयौँ होइन। टाइम कसरी हामीले किल गर्ने भन्ने हाम्रो समस्या त्यसमा छ। त्यो टाइम किल गर्ने समस्या हुँदाखेरि हामी के गर्छौँ भने सोसियल मिडियामा जान्छौँ अनि त्यहाँ भिन्न भिन्न प्रकारको वेबसाइटहरूमा जाने, त्यो हेर्ने। अब कसैले सुसाइड एटेम्प गर्यो भने हाम्रो मेन्टालिटी नै त्योतिर जान्छ क्या, किन गर्यो, मलाई पनि हुने हो कि, मैले गरौँ कि भन्ने एउटा डर हुन्छ। त्यो हरेक कुरा चाहिँ कसरी भयो भन्दाखेरि एउटा घरभित्र एउटा क्लोज वातावरणमा भएको हो नि त, क्लोज वातावरणले भएको, त्यसलाई चाहिँ खुलाउन सक्नु पर्यो र आफ्नो वरिपरि वातावरणमा जो हुनुहुन्छ उहाँहरूलाई आफ्नो मनको कुरा खोलेर भन्न सक्नु पर्यो। सुझाव दिन चाहन्छु भने यदि तपाईँलाई एक्लो फिल हुन्छ होइन, तपाईँलाई तनाव छ भने आफ्नो परिवारमा जोसँग तपाईँ क्लोज हुनुहुन्छ होइन उहाँलाई सेयर गर्न कोसिस गर्नुहोस् या आफ्नो साथीभाइहरूलाई भन्न कोसिस गर्नु। अनि इभन हाम्रो सरकारमा चाहिँ धेरै हटलाइन नम्बरहरू पनि छ, त्यसको प्रयोग गर्नुहोस्, युट्युब मार्फत गुगलमा सर्च गर्नुहोस्। अनि हरेक कुराको इलाज हुन्छ, यो कुनै डराएर लुकाएर राख्नुपर्ने समस्या होइन।
नमस्कार, मेरो नाम राजन भण्डारी। म चाहिँ यो नेपाल युनाइट्सको चाहिँ नेसनल प्रोग्राम कोअर्डिनेटर छु। हामीले चाहिँ युवाहरूको लागि लक्षित गरेर चाहिँ मान्छेले चाहिँ विभिन्न प्रोग्रामहरू चाहिँ गर्न खोज्छन्, तर चाहिँ के हुन्छ भने बजेट आउँछ, कुनै अब डब्लुएचओमा यो फन्डेड छ भन्छ, अरूमा फन्डेड भएको प्रोग्रामलाई लिएर मात्रै त्यसलाई प्रायोरिटी दिन्छ। के समाजलाई के आवश्यक परिरहेको छ, समाजले के गरिरहेको अत्यन्तै आवश्यक छ, त्यो कुरा चाहिँ बुझिरहेको छैन। नेपाल युनाइट्स एउटा यस्तो संस्था हो जसले सबै युवाहरूलाई विभिन्न जात जाति धर्म संस्कृतिमा भएको युवाहरूलाई चाहिँ एकबद्धता गरेर उनीहरूलाई चाहिँ एउटा लिडरसिप प्लेटफर्म दिएर उनीहरूलाई चाहिँ स्किल बनाएर चाहिँ समाज परिवर्तन गर्नलाई चाहिँ अगाडि बढाइरहेको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा के आवश्यकता छ त्यसलाई उठाउँछौँ। सानो विषयवस्तु सानो होस्, कहिले हामीले नन भाइलेन्स कम्युनिकेसनको विषयलाई उठाउँछौँ भने, कहिले चाहिँ हामीले चाहिँ लैङ्गिक हिंसाको लागि विषयलाई उठाउँछौँ भने, आज हामीले चाहिँ करेन्ट यो कोभिडको सिनारीमा चाहिँ धेरै मान्छेहरू चाहिँ डिप्रेसनमा गइरहेको छ, उनीहरूले आफ्नो कुराहरू सेयर गर्न सकिरहेको छैन भने यो जल्दो बल्दो विषयको रूपमा चाहिँ हामीले मेन्टल हेल्थलाई लिएर चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने धेरै बजेटहरू चाहिँदैन, विभिन्न प्रोग्राम गर्नलाई विभिन्न टपिक्सलाई रिलेटेड लिएर चाहिँ विभिन्न प्रोजेक्टहरू सङ्घ संस्थाहरू छन्, उनीहरूसँग कोअर्डिनेसन गऱ्यौँ भने पनि थोरै बजेटमा चाहिँ हामीले धेरै राम्रो कामहरू गर्न सक्छौँ। यो मेन्टल हेल्थ होस् या जुनसुकै कुराहरू जुन विषयवस्तु समाजमा चाहिँ घटिरहेका छन्, ती घटिरहेका घटनाहरूलाई चाहिँ हामीले चाहिँ एकजनाले र त्यो सँगसँग सरोकार राख्ने व्यक्तिले मात्रै गरेर हुँदैन, सम्पूर्ण परिवेशमा रहेर स्थानीय तहदेखि गाउँ अनि त्यो सरकार सबैले चाहिँ हातेमालो गरेर युवाहरूलाई चाहिँ साथले भविष्यका कर्णधार भनेका युवा हुन्, युवाहरूलाई चाहिँ सहकार्य नगरिकन कुनै पनि कार्य गरिन्छ भने त्यसलाई चाहिँ त्यो कार्य सफल हुँदैन। त्यसैले चाहिँ युवाहरूलाई सहकार्य गरेर अगाडि कार्यक्रमहरू गर्न सकियो भने समाजलाई परिवर्तन गर्न सकिन्छ भन्दै नेपाल युनाइट्सको तर्फबाट चाहिँ सम्पूर्णहरूलाई चाहिँ आउनुहोस्, हाम्रो नेपाल युनाइट्समा जोडिनुहोस्, तपाईँहरूसँग भएको कुराहरू हामीलाई सिकाउनुहोस्, हामी भएको कुराहरू सिकाउँछौँ र समाजलाई परिवर्तन गर्नका लागि एकता भएर अगाडि बढौँ। नेपाल युनाइट्समा कनेक्ट हुनका लागि तपाईँले चाहिँ नेपाल युनाइट्सको चाहिँ फोन नम्बर छ, त्यो हामीले वेबसाइटमा राखेको छौँ। नेपाल युनाइट्स को वेबसाइटमा गएर www.nepalunites चाहिँ गएर चाहिँ हजुरहरूले चाहिँ कनेक्ट गर्न हामीसँग जोडिन सक्नुहुन्छ। र यदि चाहिँ कुनै कार्यक्रमहरू गर्न चाहनुहुन्छ र हाम्रो प्रोग्राम मन परेको छ भने चाहिँ हामीलाई चाहिँ फन्ड पनि हजुरहरूले चाहिँ हाम्रोलाई चाहिँ डोनेसन गर्न चाहिँ चाहन सक्नुहुन्छ है। धन्यवाद।